सिहदरबारले सुन्ने गरी नलजाइकन यो।
9वटा पाइपको कनेक्सन हुनुपर्छ।
शान्त भइदिउँ सबैजना, शान्त भइदिउँ, शान्त भइदिउँ प्लिज, सबैजना शान्त भइदिउँ है। पुराना नयाँ सबैजनालाई हार्दिक नमस्कार छ मेरो। आज हाम्रो श्रमबार 2081 साल फागुन महिनाको 3 गते हामी सदा चाहिँ पाइप तान्न आएका छौँ। यिनीहरूले पाइप यता पनि थियो 33 माला, तर यतैको स्थानीयले तानिदिनु भएछ। त्यसले गर्दाखेरि जति छ त्यो थोरै नै पुग्छ। आज पनि छिटै नै हाम्रो श्रमदान पाइप तान्ने श्रमदान चाहिँ सकिन्छ भन्ने मलाई लागेको छ। एकछिन ध्यान दिएर सुनिदिनु होला प्लिज। अब धेरै त यहाँ हामी पुरानै छौँ जस्तो लागेको छ, केही नयाँ पनि छौँ होला। नयाँ मानिसहरूका लागि विशेष गरी मेरो होइन यो सेफ्टी ब्रिफिङ रहन्छ र पुरानाले पनि सुन्नु, त्यही कुरा सुनाउँछ भनेर भन्नु हुँदैन होइन, सुन्नुपर्छ, सबैले ध्यान दिनुपर्छ। पुराना श्रमदाताले नयाँ श्रमदातालाई डोर्याउनुपर्छ। आफै मात्रै पाइप तान्नु होइन, अरूलाई पनि यसरी गर्ने है, यता जाने है, यसरी गर्ने भनेर नयाँहरूलाई सिकाउनुपर्छ पुरानाले है। म त्यो चाहन्छु। त्यत्रो ठुलो भिड अथवा पाखा त्यस्तो केही पनि छैन आज, त्यही पनि बाथरुममै पनि चिप्लेर लडिन्छ नि हामी, लडिँदैन, लडिन्छ नि होइन, घरमै पनि लडिन्छ सिँढीबाट। भनिसकेपछि यहाँ आइसकेपछि पाखा छ होइन, त्यसले गर्दा सावधानी अप्नाउनुपर्छ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। म कहाँ टेक्दैछु, कस्तो ठाउँमा म छु, के गर्दैछु भन्ने कुरा हामी सबैलाई थाहा हुनु जरुरी छ। पुराना साथीहरूले यहाँका लोकालिटीको बारेमा, यहाँको के छ त परिवेशको बारेमा नयाँहरूलाई सिकाउने हो। यी पाइपहरू छन्, यसलाई हामीले चाहिँ सात सात ठाउँमा बाँध्छौँ, 7 ठाउँमा 7 होइन स्पट्समा चाहिँ बाँध्छौँ र 7जनाले एउटा पाइप तान्छौँ, 7जनाले, त्योभन्दा धेरैले तान्दैनौँ। के गेचेङ गेचेङ हुन्छ त्यसले फेरि होइन, धेरै मान्छे हुँदा पनि काम हुँदैन, धेरै बिरालोमा मुसा मर्दैन भने जस्तो होइन। 7जनाले मात्रै तान्छौँ, गनेर तान्छौँ, 7जना, सात सातजना, एकजना अगुवाले गर्ने हुन्छ। यता हाम्रो कहाँसम्म लाने हो भन्ने अगुवाई गर्ने साथीहरू अघि पुगिसकेको होला। यता पहिला पाइप जान्छ, त्यस पछाडि यता जान्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ त्यो पाइप हाम्रो पहिलो पाइप हो, अब यो दोस्रो पाइप। पहिलो पाइपलाई बिहे गरिदिँदै गरेको होइन, हिजो मात्रै जोडी दिवस थियो नि होइन, हो प्रेम दिवस थियो, एक्लै बिचरा बिरह चलेर जङ्गलमा है लड्दा लड्दा भनेर अर्को बिहे गरिदिएको। बिहे गरेपछि छोराछोरीको जन्म तर भयो, अब यतिमा पुग्यो, यतिमा पुग्यो हो नि त है। नराम्रो देख्यो नि त, हेर्नु त एउटा पाइप त्यो त्यहाँबाट चाहिँ पानी गइरहेको छ क्या धरानमा अहिले, त्यो एउटा मात्र छ विरह चलिराखेकोले गर्दा जोडी बाँधिँदैछौँ। त्यसका लागि सबैजनाले जे जतिले हामीले सहयोग गर्नुभएको छ देश विदेशबाट, आर्थिक रूपमा, नैतिक रूपमा, सेवा मात्रै भन्दा पनि ठुलो सहयोग हो है। अनि पाइप तान्न आउनु त्यो ठुलो सहयोग हो, मुद्दा लाउनु र विरोध गर्नु पनि सहयोगै हो होइन। आगो फु गरेपछि झन् बल्छ नि, त्यस्तो हो। त्यसले गर्दाखेरि घरिघरि विरोध पनि आउँछ, धन्यवादै छ सबैजनालाई है। त्यो चिज हो। पाइप तान्छौँ, पाइप सुल्काइ पठाउनु पाइँदैन होइन, ओह्रालोमा सुल्काइ पठायो भने अगाडि जान्छ, त्यसले गर्दा पाइप एनी टाइम पक्रिराख्ने हो। त्यसले गर्दा पाइपलाई डोरीले बाँध्ने, बाँध्न सिकाउनुपर्छ श्रमदाता, अलिकति अगुवाई गर्ने श्रमदाताहरूले बाँध्न सिकाउनु है, कसरी बाँध्ने भन्ने यसो अल्झाएर मात्रै पनि हुँदैन। र त्यो पाइप ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। 7जना हामी एउटा पाइपमा जान्छौँ, गएर चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर 4जनाले चाहिँ छोडेर आउने, 3जनाले चाहिँ त्यहाँ बिजोग बनाएर आउनु पाइँदैन है, पाइँदैन। पाइपमा गइसकेपछि त्यो कहाँ पुऱ्याउनु पर्ने त्यहाँसम्म पुऱ्याउनै पर्छ, अनि मात्रै फर्किने। एक लटमा उठ्यो भने उठ्यो, उठेन भने फेरि दोस्रो लटमा पनि हामीले पाइप तान्नुपर्छ है। एकचोटि तान्यो अनि भयो भन्ने पनि होइन। ती कुराहरू छन्। पाइप सुल्काउन पाइँदैन, सुल्कायो भने ओह्रालो छ भने चाहिँ तल मान्छेले लाग्न सक्छ क्या, अनि यो त पाइपले लाग्यो भने घाइते हुन्छ। हिँड्दाखेरि अब हेरेर हिँड्नुपर्छ होइन, आँखा छँदैछ, यो आँखा के को लागि कतिले तर हेर्दैन, हामी ए गरेर हिँड्छौँ होइन, पछाडि गाडी आइरहेको छ भने त पा पा भन्ने है। आँखा छ हाम्रो, प्रयोग गर्ने हो, सरर घुमाइराख्ने हो, घुमाइराख्ने। तपाईँ आफ्नो सुरक्षा र आफ्नो साथीको सुरक्षाको लागि पनि होइन सचेत बन्नुपर्छ, सक्रिय बन्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। खासै त्यस्तो केही छैन, कुनै यसो चाहिँ नै होइन, जाँदाखेरि यसो चाहिँ अलिअलि सानो सानोतिनो यसो चाहिँ होइन बिग्रियोहरू हो भने हाम्रो फर्स्ट एड किट छ यहाँनिर चाहिँ हाम्रो के अरे दुईजना हाम्रो निश्चल सर र हाम्रो त्रिलोचनजी, अर्को हाम्रो चाहिँ के अरे ऊ पनि छ एकजना के अरे अजितजी पनि है। ती चिजहरू छन्। पानीहरू पनि बोक्नुपर्छ हामीले।
ध्यान दिउँ है, पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। फेरि पानी मात्रै सबैले बोक्यो भने पाइप तल कसले बोक्ने होइन? त्यसले गर्दाखेरि पाइप तान्न सक्दिनँ, अलिक असहज छ होइन, खरिया लगाएर आउनु भएको छ कति, त्यस्तो खालको छ भने चाहिँ उहाँहरूले चाहिँ त्यसो पाइप तानेर के अरे पानी बोकेर पाइप तान्ने साथीहरूलाई पानी खुवाउनु होला, त्यो भन्न चाहन्छु। यहाँ सबैजनालाई धेरै कुरा राख्न चाहन्न, किनभने हामी आउँदाखेरि ढिलो भइसकेको अवस्था छ। हामी सबै मिलेर श्रम गर्ने हो है, त्यो चिज छ। र सदाझै एउटा गीत पनि हामीले सदाझै गाउँछौँ होइन, त्यो छ। र मैले सुरुमै धन्यवाद दिन चाहन्छु चाहिँ के अरे श्रमदा के भन्छ त्यो के हो, कुन कुन संस्था यो वल्लो देखिँदैन है, तल्लो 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 उदय, तल्लो उदय के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन। किराँत राई यायोखा 14 नम्बर वडा कमिटी उहाँ सधैँ नै आइराख्नु भएको छ, दुईटा ब्यानर देखिरहेको छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। गीत घोपा सुनौलो चोक धरान 17 11 दुईटै सिमानामा पर्छ होइन, ल उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद छ। भने यतापट्टि के आयो, टेम्के टेम्के यस्तो भएको छ, टेम्के टेम्के
सुनौलो।
ओके, टेम्के सिवन सुनौलो साम्पाङ मार्ग टोल विकासमा त लामो रहेछ। धरान 17लाई धन्यवाद दिन चाहन्छु र विदाउट ब्यानर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत गाउँछौँ होला कि गाउँदैनौँ? आउँछ कि गाउँ? काम गर्न नसक्नेहरू आउनु भएको छ होइन, एक दुईजना म ज्येष्ठ नागरिकलाई देखिरहेको छु, तपाईँहरू यहीँ बस्ने हो है, पाखामा आउनु पर्दैन, त्यो भन्न चाहन्छु। र खोइ हाम्रो गीत है सुरु गरौँ।
सबैले गाउनु है, रमाइलो पनि गर्नु पर्यो नि होइन? सबैले हात माथि उठाउनु त, जहाँ गरे हातहरू हेर्नु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ। म हुँ श्रमदाता, उच्च स्वरमा सिहदरबारले सुन्ने गरी नलजाइकन यो देशलाई सम्झेर, देशको माटोलाई सम्झेर तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्यलाई उच्च स्वरमा म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हो श्रमदाता। धन्यवाद छ यहाँहरू सबैजनालाई। यो देश बनाउने हातहरू।
हो यो आवाज संसारभरि यो आवाज गुन्जिनुपर्छ। त्यो देश बनाउने मान्छेहरूको जाँगरीला हातहरू कहिले पनि नथाकुन्। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन मिडियामा। आज सोमबारको दिन कटारे भन्ने क्षेत्रमा धरानको खानेपानी समस्या न्यूनीकरण गर्नको लागि कोका खानेपानी आयोजनाको यो भाग 2 अन्तर्गत रहेर यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। अहिले भर्खरै धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले सेफ्टी ब्रिफिङ साथै उपस्थित हुनुभएका श्रमदातासँगै श्रमदानको गीत गाइसक्नु भएको छ भने अहिले यहाँ हामी देखिरहेका छौँ श्रमदानमा पाइप तान्नु पूर्व चाहिँ खाजा खाने साथै यतापट्टि खाना बनाउने कार्य धमाधम भइरहेको छ। अब बाँकी रहेको श्रमदान क्षेत्रभित्र के कस्ता गतिविधिहरू छन् ती सम्पूर्ण गतिविधिहरू यो भिडियो मार्फत राख्नेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यो कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। र दर्शक महानुभावहरू, अहिले पाइप तान्ने काम सुरु भइसकेको छ। यो कटारे भन्ने क्षेत्रमा पनि यहाँ
डोरी निकालौँ, डोरी चाहिँ निकालौँ कि
अशोक शर्मा सरले चाहिँ गाइड गरिराख्नु भएको छ, यहाँ भने सहयोग गरिराख्नु भएको छ शङ्करमान सरले। यसरी श्रमदाताहरूलाई पुरानो लिडर्सहरूले चाहिँ गाइड गर्नुहुन्छ र यसरी चाहिँ श्रमदाताहरूले चाहिँ पाइप तान्ने काम हुने गर्छ। यो श्रमदान क्षेत्रमा अहिले भर्खरै एउटा पाइप यहाँ ल्याइ पुऱ्याइसकेको छ भने यसरी काम अगाडि बढिरहेको छ। ल, अहिले चाहिँ दर्शक महानुभावहरू, यो चाहिँ श्रमदाताहरूलाई खाना खुवाउनको निमित्त श्रमदानमा उपस्थित हुनुभएका श्रमदाता दिदीबहिनीहरू, आन्टीहरूले चाहिँ यो किचनको काम सम्हालेर खाना बनाउनको निमित्त चाहिँ अहिले सब्जीहरू काटिरहेको हामी देखिरहेको छौँ भने यतातिर सब्जीहरू पकाउनको लागि काम अगाडि बढिरहेको छ। र यसरी सबैजना मिलेर चाहिँ यो श्रमदान क्षेत्रमा काम हुन्छ। यो चाहिँ आजको के को मासु दिदी कति केजी छ?
75 केजी भाइ।
75 केजी। ल, आजको श्रमदाताको लागि चाहिँ मासु
खै हाम्रो चलाउने बहिनी हो।
75 केजी सुँगुरको मासु ल्याउनु भएको रहेछ आज श्रमदानमा। दर्शक महानुभावहरू, यसरी चाहिँ यो अहिले कोका भाग 2 पाइप तान्ने काम यस्तो झोर जङ्गलभित्र भिर पाखाभित्र भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा पुरानो पाइपबाट चाहिँ पानी पास भइरहेको छ भने अर्को नयाँ पाइपहरू
मुनिबाट भन्दैछ नै माथिबाट।
यहाँबाट चाहिँ यो ठाउँ चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ पास गर्नलाई दाइहरूले बस्नुभएको रहेछ। यस्तो ठाउँमा चाहिँ श्रमदान हुन्छ। यो कोकाको खानेपानी भाग 2 आयोजना अहिले पनि विगतको वर्षमा पनि यो पाइप यसरी लिएको हामी देखिरहेको छौँ। यो पुरानो पाइप हो। महानुभावहरू, यस्तो अप्ठ्यारो ठाउँमा पाइप भइरहेछ तर म देखाइरहेको छु, भइरहेको छ। दर्शक महानुभावहरू, पाइपलाइन विस्तार भइसकेको छ। आजको 98 माला पनि सकिसकेको भन्ने पनि जानकारी आएको कारणले गर्दा श्रमदाताहरू पाइप विस्तार गरेर अहिले फर्किँदै हुनुहुन्छ। त्यसरी आजको यो 2081 साल फागुन 3 गतेको श्रमदान पनि यहीँ सम्पन्न भएको कारणले म जानकारी गराउन चाहन्छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म पनि यसलाई बिदा हुन चाहन्छु। आजको पाइप दर्शक महानुभाव निकै लामो रहेछ। यहाँ चाहिँ करिब तपाईँको 15-20 जना लाग्छ जस्तो लागिरहेछ है त। यो ए अन्तिम लु गयो। ल ल तार अगाडि हटिदिनुहोस् एकछिन। ल यो अन्तिम पाइप निकै लामो छ। कतिजना जान्छ यहाँ हेरौँ है त। 3जना अगाडि, 4-5 जना।
6जना, 7जना, 8जना, 9, 10, 11, 12, 15, 15जना लगभग यो तिनवटा मसिन 9वटा पाइपको कनेक्सन हुनुपर्छ। यसरी चाहिँ मिलेर आज पनि समयमै श्रमदान सक्यो। अहिले तपाईँको ठ्याक्कै 12 बजेर 5 मिनट मात्रै गएको छ र 12 बजेर 5 मिनटमै सबै श्रमदान आजको सकिसकेको छ, अर्थात् पाइप सकिसकेको छ। खाना पनि पाकिसकेको छैन, होइन, खाना पाक्ने क्रम जारी छैन, श्रमदान सकिसकेको छ। आजभोलि अलिकति यो भन्नै पर्ने हुन्छ, पाइप अभावको कारणले गर्दाखेरि पनि श्रमदान छिटो सकिरहेको छ। दर्शक महानुभावहरू, हप्ताभरि जति आर्थिक सहयोग सङ्कलन गरिन्छ त्यो आर्थिक सहयोगले चाहिँ पाइप खरिद गरिन्छ र त्यही खरिद गरिएको पाइप एक हप्ताभित्र श्रमदानमा प्रयोग गरिन्छ र यसरी चाहिँ छिटो छिटो आजभोलि श्रमदान सकिरहेको म जानकारी गराउन चाहन्छु।